छौँ र हामीले जुन मान्छेलाई सपोर्ट गरिरहेका छौँ त्यो राम्रो छ भन्ने छ। अब त्यसमा चाहिँ त्यो भएर अब हामीले स्वतन्त्रवालाहरूको पनि समानुपातिक जुन भोट हाल्न मिल्ने ठाउँ छैन भन्ने जुन भर्सन धेरै मान्छेहरूले ल्याए, हामीले भन्यौँ कि यो 13वटा मध्ये अब त्यसमा त दल चाहियो, अहिलेको व्यवस्था नै त्यही छ। त्यस कारणले 13वटा मध्ये ल छान यसमा चाहिँ कुन हो त तपाईँ मतलब कि केबाट आउने हो भन्दाखेरि सबैले के छाने भन्दाखेरि स्टार चिन्ह छाने, स्टार। अब त्यो कुनको पऱ्यो हामीले हेऱ्यौँ। अब त्यो जनसमाजवादी पार्टी भन्ने जुन छ उहाँहरूले पनि हामीलाई भन्नाले यो अभियानलाई, हाम्रो अभियानलाई सपोर्ट गर्नुभएको छ। स्वतन्त्र मान्छेहरूका लागि हामी तपाईँलाई चाहिँ भनौँ न केही नगरिकन चुनावको लागि चाहिँ तपाईँहरू लड्न हामी यो चिन्ह प्रदान गर्न सक्छौँ भनेका छन्। हाम्रा स्वतन्त्रका जुन राम्रा मान्छेहरू छन् तिनलाई चाहिँ त्यहाँको की पोजिसनमा राखिदिएको छ। यो अभियान र यो निर्वाचन सञ्चालनको लागि त्यसको भनौँ न परिचालनको, निर्वाचन परिचालनको टोटल जिम्मेवारी पनि हामीलाई नै दिएको छ। भनेपछि ठिक छ, त्यो सिस्टम जसरी मिल्छ त्यसरी मिल्छ, त्यसरी हामीले लिएर जानुपर्छ भनेर हामीले त्यो तारा चिन्हमा समानुपातिक, अब स्वतन्त्रको समानुपातिक हुँदैन नि त, स्वतन्त्रलाई सपोर्ट गर्ने प्रत्यक्षमा स्वतन्त्रलाई गर्ने र समानुपातिकमा त्यसलाई गर्ने भर्सनमा हामी बाहिर अरू ठाउँमा जस्तो हिजो म धनगढी गएँ, धनगढीमा पनि सबैले भने कि हामी कन्फ्युजनमा थियौँ यो कहाँ के गर्ने भनेर, मान्छेसँग हजारौँ मान्छे जोडिएको हुन्छ भनेपछि त अब यो कहाँ के गर्ने भन्दाखेरि हामीले तारा चिन्हमा देऊ भनेर भन्यौँ। अब यहाँको हकमा चाहिँ के छ भन्दाखेरि यहाँ अब तपाईँहरूले जे कुराहरू गरिरहनु भएको छ हामी पनि तपाईँहरूको साथमा छौँ, यो राम्राका लागि हो। कुनै मान्छे मैले भने नि तपाईँहरूले नै तपाईँहरूको भोइस लिएर जाने उम्मेदवार उहाँ भनेपछि उहाँले तपाईँहरूको कुरा बोल्नुहुन्छ होइन। अब यसमा त हाम्रो अधिकार पनि के बन्छ भन्दाखेरि अहिले हामीले लिएर गइसकेपछि निश्चित रूपमा उहाँले हाम्रो भोइस चाहिँ के गर्नुहुन्छ, त्यहाँ रेज गर्नुहुन्छ, त्यहाँ कुराहरू राख्नुहुन्छ, त्यो हो नि त। अब सबै त त्यहाँ भनौँ न हामी सबै त जान सक्दैन, त्यस कारणले त्यो कुराहरू तपाईँहरूले मनन गर्नु पर्यो। र अब भोटको हकमा चाहिँ जब एकजना एकजनाले दोस्रोलाई भन्ने भनौँ नाता गोता परिवार दाइ भाइ सबैलाई भन्यो त्यो भोट त्यसरी हुँदै जान्छ। अब त्यो एउटै ठाउँमा तपाईँले आफ्नो ठाउँमा भन्नुहोस् अनि अर्कोले अर्कोको ठाउँमा भन्छ, त्यसरी हुन्छ। त्यो भएर सबै कुराहरू राम्रो छ, हामीले राम्रो मतलब चाहिँ देखाएको छौँ। अब तपाईँहरूले भनौँ न भन्छ नि मनले पनि त्यही सोच्नु पर्यो, काम पनि त्यही गर्नु पर्यो, बोल्ने बेलामा पनि त्यही बोल्नु पर्यो, निष्पक्षता भन्छ नि। एउटा पहिला हाम्रो लोकमान सिंह कार्की हुँदाखेरि भ्रष्टाचारको कुरा आयो क्या, भ्रष्टाचारको कुरा गर्दाखेरि उहाँले भन्नुभयो त्यो मान्छे मेन्टली करप्टेड भयो भने त त्यो मान्छे त अब के भयो, जब मैले उहाँलाई हुन्छ भन्ने सपोर्ट नगर्ने भयो भने के हुन्छ, त्यो त उसले पनि त त्यो एक प्रकारको करप्सन हो नि। त्यस कारणले त्यो कुराहरू नगरिकन राम्रोमा तपाईँहरू जानुहोस्। अबको यो 4 पछि हामी माला लिएर यहाँ आउने भनौँ न हाम्रो तीव्र इच्छा छ। एकदमै उहाँले अगाडि भन्नुभयो, मैले अब हामीले पनि बाहिर विदेशमा सम्पर्कहरू उयोहरू गर्ने कामहरू गरिरहेका छौँ। त अब बाहिरका मान्छेले के भन्छन् भन्दाखेरि हेमराज थापा जित्ने मात्रै होइन कि अत्याधिक बहुमतले जित्नुपर्छ भन्ने भोइस बाहिरका मान्छेहरूले बुझ्नुभयो नि। त्यस कारणले हाम्रो शुभकामना छ एकदमै। कुनै उनीहरू जुन काममा लाग्यो त्यसमा त रिजल्ट हासिल गर्नु पऱ्यो नि, के हो तपाईँ हामी जुन काममा लागिरहेछौँ त्यो काममा रिजल्ट हासिल गर्ने हिसाबले भनौँ न उहाँलाई भनौँ न अत्यधिक मतले जुन हाम्रा दाजुभाइहरूले विदेशमा भन्नुभयो त्यो आवाजलाई पनि साकार पार्ने गरेर तपाईँहरू जानुहोस्। अनि त्यस्तै हाम्रो
पूर्व वडा अध्यक्ष हो उहाँ चाहिँ, बालेनभन्दा खतरा काम गरेको।
ए मैले बुझेँ हजुर, यही उसमा होइसिँदै ए चारमा उहाँ मोहन सरलाई पनि प्रदेशमा जुन उहाँ आउनु भएको छ, उहाँ जस्तो योग्य भनौँ न अब केही गर्छु भनेर आउनु भएको छ, उहाँलाई पनि तपाईँहरूले सपोर्ट एकदमै फुल सपोर्ट गर्नु होला।
4 नम्बरको।
र अब राम्रो गर्दै गएपछि राम्रो कामको रिजल्ट राम्रै हुन्छ, राम्रो कामको रिजल्ट कहिले पनि नराम्रो हुँदैन। र अब हाम्रो उसमा चाहिँ के हो भन्दाखेरि मैले यही हाम्रो नेपाली जति मान्छे दाजुभाइहरू छन् विभिन्न ठाउँमा, अब हामी अहिले जे पाए त्यही गर्ने, त्यसपछि रिजल्ट चाहिँ राम्रो खोजेपछि कसरी आउँछ ल भनौँ न, हो कि होइन? त्यो भएर हामीले अहिलेदेखि नै अब जब मैले भनेको म कुनै गलत बाटोमा योभन्दा अगाडि थिएँ त्यो छोडिदिनुहोस्, पहिला के थियो त्यसको कुनै मिनिङ हुँदैन। त्यो भएर अबको दिनमा चाहिँ म राम्रो गर्छु भन्दा यदि म गलत बाटो छु भने त्यहाँबाट फर्किनु पऱ्यो नि, युटर्न गर्नु पऱ्यो कि परेन? युटर्न गर्नु पऱ्यो, एउटा उसमा जानु पऱ्यो। अब त्यसपछि तपाईँहरूले उहाँहरू दुईजनालाई अगाडि लिएर गइसक्यो, तपाईँहरूको राइट पनि बन्यो, तपाईँ भेट्न सक्नुहुन्छ, जान सक्नुहुन्छ, एउटा सहज पनि भयो, एउटा परिवर्तन गर्छौँ भन्ने युवाहरू पनि मतलब उहाँहरू हो। त्यस कारणले त्यसमा तपाईँहरू लाग्नुहोस्, हाम्रो साथ तपाईँहरूलाई हुन्छ है।
जनप्रतिनिधि एकदम राम्रो पाउनु भएको छ भर्खरको